Hello guys, good morning. अब म आज के कुरा गर्नु, नेपाल भर्सेस ओमनको म्याचको बारेमा म केही आफ्नो चर्चाहरू गर्न गइरहेको छु। अब मैले के भन्नुपर्छ भन्दाखेरि जुन ODI world cup 2023 को सेड्युल सक्यो, फेरि 2027 मा अर्को ODI world cup हुँदैछ। त्यसको लागि क्वालिफाइङ म्याचको लिग टूमा नेपालको म्याच क्वालिफाइङ म्याचहरू चलिरहेछ। त्यसलाई एसोसिएट नेसन पनि भन्छन्। एसोसिएट नेसन भनेको अलिकति टेस्ट नेसनभन्दा हाई क्वालिटी के अरे क्रिकेट खेल्ने भन्दा अलिकति तल्लो ऱ्याङ्ककोलाई एसोसिएट नेसन भन्दा फेरि हुन्छ। हामीले सिम्पली वेमा मैले अरू पनि धेरै क्राइटेरिया छन्। अब नेपालले ओमनसित अब हिजो हारेको छ होइन। नेपालले फर्स्ट ब्याटिङ गर्दै 50 ओभर खेल्यो, त्यो ठुलो कुरा। 220मा 9 विकेट गुमाए र ओमनले चेज गर्दाखेरि 223 रन 9 विकेटमा गुमाएर 49.5 रन बनायो। अब नेपालका बलरहरूले राम्रो गरेछन् है, जस्तै सन्दीप लामिछानेले पनि विकेट लिए। अब गुलसन झाको के कुरा गर्ने, 5 विकेट अल्सै लिए होइन। अब म्याच यसरी कम्प्लिटली सकिएको छ। अब यो भयो म्याचको सिनेरियो। अब योभन्दा पहिला अब म के भन्नुभन्दा पहिला अब म्याचको पोस्टमार्टम गर्न जान्छु र त्योभन्दा पहिला म आफ्नो के कुराहरू राख्छु। जस्तै हिजोको क्रिकेटमा के हुन्छ भन्दाखेरि अब नेपालको तर्फबाट चाहिँ बलिङमा म बलिङ र फिल्डिङको म त्यति क्रिटिसाइज गर्दैन, किनभने बलिङले जति गर्यो त्यो मोर देन इनफ हो, फिल्डिङ पनि ठिक छ होइन। ब्याटिङमा गर्दाखेरि अब हिजो साउदलाई त्यो भुर्तेललाई ड्रप गरेर साउदलाई खेलाएका थिए पहिलो होइन। अब साउदले पनि पर्फर्म गर्न सकेनन्। अब साउदलाई पनि एउटा म्याच खेल्ने फेरि हटाउने त्यो पनि ठिक होइन। मेरो विचारमा आसिफ शेख र ओपनर भुर्तेललाई चाहिँ नेपालले यस्तो राम्रो ओपनर पाएको छ होइन, केही म्याच अप एन्ड डाउन हुन्छ, 4-5 वर्षसम्म अझै पनि ब्याकअप निस्केको छैनन् त्यस्तो होइन, अझै पनि युज गर्दा हुन्छ। अब अलिकति रिस्क लिनै पर्छ होइन। अब भुर्तेल अलिकति एट्याकिङ पाराको गेम खेल्ने प्लेयर पनि हुन्, हुन त आसिफ शेख पनि हुन्। अब त्यही भएर त्यस्तो अप एन्ड डाउन गरेर प्लेयरको त्यो जुन मोटिभ हुन्छ, जुन मोटिभेसन हुन्छ, त्यसलाई डाउन गराउन ठिक हुँदैन। हो, म मान्छु कि भुर्तेलको के आउट अफ फर्म थियो होइन, तर पनि हामीले चाहिँ एक दुई म्याच ड्रप गरे पनि हामीले यो दिमागमा राख्नुपर्छ कि नेपालको लागि T20 र ओडिआईमा हाम्रो फर्स्ट चोइस ओपनर भुर्तेल र आसिफ शेखै हुन् भन्ने यो बुझ्नुपर्छ। अब ब्याटिङको कुरा गर्दा अब साउदले सकेनन्, अब आसिफ शेखले पनि सकेनन्, अब बिचमा अलि लड्खार यो मतलब चाहिँ सेकिङ भयो ब्याटिङ। अब ब्याट्सम्यानमा अब आरिफ शेखले 35 रनको योगदान गरे होइन। त्यसको साथसाथै गुलसनले राम्रो रन हाने, गुलसनले चाहिँ 50 रनभन्दा हुन्छ नि जस्तै हाफ सेन्चुरीको एउटा कन्ट्रिब्युट गरे, अलराउन्डर पारी खेले उनले। बलिङमा पनि 5 विकेट, ब्याटिङमा पनि 50 रन, हाफ सेन्चुरी। अब रोहित पौडेलले क्याप्टेन इनिङ खेलेर आफ्नो अर्धशतक पुरा गरे। ब्याटिङ ठिकठाक छ, मिडिल अर्डरले कन्ट्रोल गरे हिजो, त्यसमा कुनै आपत्ति छैन। ल लोवर मिडिल अर्डरले पनि अब जस्तै आरिफ शेखले 35, अरूले पनि अब केही रनहरू कन्ट्रिब्युट गरेर त्यहाँसम्म पुऱ्यायो, ठिक छ होइन। अब हार र जित, हिजोको हार त्यस्तो नन कन्भिन्सिङ हार पनि होइन होइन। नेपालले चुनौती पेस गरेकै थियो, अब केही अलिकतिले हार्यो होइन। अब हार हार हुन्छ, इन्चले 2 इन्चले 3 इन्चले भन्ने हुँदैन, हार हार्यो, तर कसरी हार्यो भन्ने कुरा इम्पोर्टेन्ट हो। जस्तै योभन्दा लेटेस्ट म्याच कसरी हारेको थियो त्यो एकदम डरलाग्दो हार थियो, तर हिजोको हार त्यस्तो थिएन। अब मेरो चाहिँ केही my view points भन्छु यो म्याचको बारेमा मैले पोस्टमार्टम गर्दाखेरि। सबभन्दा पहिला म के भन्छु भन्दाखेरि यहाँ साउदलाई किन खेलायो भन्छन्, ठिक छ, तर हामीले चाहिँ साउदलाई खेलाए पनि केही म्याच दिनुपर्छ र भुर्तेल र आसिफ शेखलाई नै हामीले चाहिँ फर्स्ट चोइस ओपनरको रूपमा केही वर्ष राख्नै पर्छ यो भन्छु। अब आसिफ शेख अब कहिले आउट हुन्छन् कहिले के गर्छन्, तर उनी विकेट किपर भएर एज अ अलराउन्डरको भूमिका निर्वाह गरेको हुनाले उनलाई पनि ड्रप गर्नुहुन्न। उनको रेकर्ड पनि राम्रो छ एज अ ओपनर, जति भुर्तेलको छ उनको पनि कम छैन, हामीले यो मान्नुपर्छ। अब रोहित पौडेलले अब आफ्नो क्याप्टेनसिप इनिङ प्ले गरिसकेका छन्। उनी जस्तै T20 world cup भन्दा पनि पहिला राम्रो ब्याटिङ गरेर धेरै फर्ममा खेलेका छन्, उनले प्रुभ गरेका हुन्। अब गुलसनको के भन्ने, अब गुलसन झाले चाहिँ अलराउन्डर पर्फर्म गरे र आइपिएलमा पनि सायद बिक्री हुन सक्छन् जस्तो लाग्छ है मलाई, किनभने आइपिएलमा पेस बलर अलराउन्डरको धेरै डिमान्ड हुन्छ, अलराउन्डरको डिमान्ड कुनै पनि फर्मेटमा क्रिकेटमा जहाँ पनि हुन्छ। अब ब्याटिङमा पनि म त्यस्तो क्रिटिसाइज गर्दैन, ओपनरबाट हो होइन। अब ठिक छ, it's okay, यसलाई चाहिँ ठुलो क्रिटिसाइज गर्नु पर्दैन होइन। अब बलिङमा र ग्राउन्ड फिल्डिङमा it's okay, त्यो ठिकठाक छ, त्यसमा चाहिँ हामीले केही क्रिटिसाइज त्यति गर्ने ठाउँै छैन। अब हिजोको म्याच क्लोज पनि थियो।
अब यहाँनिर हाम्रो चाहिँ धेरै कुराहरू छ। एउटा कुरामा क्वेसन गर्न अगाडि हाम्रो डोमेस्टिक लिगको स्ट्याटस के छ, फर्स्ट क्लास क्रिकेट हुन्छ कि हुँदैन? मैले अलरेडी पहिलाको भिडियोमा भनिसकेको छु, फर्स्ट क्लास क्रिकेटको रुट एकाडेमी बनाउने कस्तो हो र फर्स्ट क्लास क्रिकेट चाहिँ क्लब प्लस एकाडेमी त्यही मार्फत चाहिँ रन गर्दाखेरि कुन इम्प्याक्ट ल्याउँछ भनेर त्यो बारे भिडियो हेर्नु होला। योभन्दा पहिलाकोमा हाम्रो ग्राउन्ड रुटबाट त्यो छैन होइन, त्यो बिस्तारै पछि होला होइन, त्यो अलग कुरा हो। अब यहाँ कोच हाम्रो मोन्टी देसाईको चाहिँ म तारिफै गर्छु, किन भन्दाखेरि यो मोन्टी देसाईले जुन लेभलमा पुऱ्याए त्यसलाई हामीले क्रिटिसाइज गर्नु मिल्दैन। मोन्टी देसाईले चाहिँ जस्तै नेपाललाई पहिलोचोटि एसियन कपमा पनि सेलेक्ट गराउने कोच हुन्, पहिलो कुरा। दोस्रो कुरा, 10 वर्षपछि उनले T20 world कपमा उनले चाहिँ नेपाललाई चाहिँ क्वालिफाई गराएका छन् 10 वर्षपछि, I think 10 वर्ष नै हो। त्यति मात्र नभएर उनले 12वटा म्याचमा वर्ल्ड कप क्वालिफाइङमा 11 म्याच जिताएका पनि थिए। मोन्टी देसाईले चाहिँ धेरै कुराहरू दिएका छन् होइन। अब हामीले चाहिँ नेपालले कोचहरू ल्याउँदाखेरि नेपाली कोच भन्दा पनि क्रिकेटमा हाम्रो जुन छिमेकी राष्ट्र छन्, इन्डिया भयो, श्रीलङ्का भयो होइन, अब यो इभन बङ्गलादेश, पाकिस्तान पनि हुनसक्छ। हामीले चाहिँ त्यहाँबाट कोचहरू पनि हायर गर्न सक्छौँ। मैले इन्डियाबाट गर्दा अझ राम्रो होइन, झन् नजिक छ, हाम्रो बोर्डरहरूको इस्यु पनि छैन, झन् हाम्रो एक्सचेन्ज राम्रो हुन्छ होइन। अब त्यो गर्दाखेरि चाहिँ इन्डियन कोचै राख्दाखेरि राम्रो हुन्छ। त्यही मोन्टी देसाईहरूलाई राम्रो एक्सपिरियन्स हुन्छ, किन भन्दा इन्डिया भनेको एउटा टेस्ट नेसन खेल्ने एकदम शक्तिशाली राष्ट्र हो क्रिकेटमा। अब मैले भन्नुपर्ने त्यही हो, हाम्रो जबसम्म फर्स्ट क्लास क्रिकेट जस्तै 4 दिनको ओडिआई भन्छु, टेस्ट म्याचको फर्मेटबाट हामी माथि ग्रो हुँदैनौँ फर्स्ट क्लासबाट। अनि 4 दिनको 10-12वटा क्लब बनाउने, 4 दिनको उनीहरूले टेस्ट म्याच खेल्छन् वर्षमा एउटाले 10-12वटा, अनि त्यसको साथसाथै T20 पनि खेल्छ एउटा टुर्नामेन्ट, अनि 50 पनि, अनि त्यो माथि तल झर्ने दुईवटा क्लब बीमा, बीको एमा आउने, यो रुटबाट स्ट्रक्चर भयो भने हुन्छ। अब तपाईँको तर एउटा कुरा क्रिकेटलाई क्रिटिसाइज गर्नुभन्दा पहिला अरू खेलले के के गरेछ नेपालमा, के गरेछ, गरेको छैन नि। फुटबलमा त्यत्रो लगानी गरेर के के उखाड्यो, के उखाड्यो? तर म भन्छु कि फुटबललाई दिनुपर्ने दिनुपर्छ, अरू स्पोर्ट्सलाई पनि दिनुपर्छ। तर क्रिकेटले त तपाईँको वर्ल्ड कप T20मा त पुरा छ नि, खेलेछन् नि, अरू कुन स्पोर्ट्सको हैसियत छ? त्यही भएर आफू जुन स्पोर्ट्समा अगाडि बढिरहेछ नेसन, त्यो स्पोर्ट्सलाई चाहिँ कसरी हो अझ एक्स्ट्रा सपोर्ट र फाइनेन्सियल्ली र टेक्निकल्ली हरेक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा। मैले अरू स्पोर्ट्सलाई पछि राख्नुपर्छ भनेको होइन, उनीहरूलाई पनि उनीहरू जति इम्प्रुभ भएछन् त्यो अनुसार दिनुपर्छ चाहिने जति, तर जेबाट आफू अगाडि बढिन्छ त्यसलाई फर्स्ट प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। अब त्यही भएर नेपालले ओमानसित हारे भन्दैमा ऊ म हुँदैन। तर अब एउटा प्रब्लम के छ भन्दाखेरि अब अझै पनि म्याचहरू छन्, अब नेपाललाई अल the best भन्छु। अब गाह्रो छ, अरू टिमहरू पनि म्याचहरू हुँदैछन्, त्यस्तो सजिलो छैन। अब टेबलमा नेपाल अलिक क्वालिफाइङको तल पुगेछ, नेगेटिभ रन रेट छ, यिनीहरू ड्रब्याकहरू छन् होइन, नेगेटिभ पोइन्ट। त्यही पनि अब आउँदो म्याचको लागि गुड लक। अब हामी डोमेस्टिक स्ट्रक्चर राम्रो बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। ओके, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला यदि यो भिडियो मन पर्यो भने। Okay, I am signing out, bye bye.